दर्शन नमस्ते है। म चाहिँ ठ्याक्कै कहाँ भन्नु छु, मजिमटार रुकुम जाँदै थिएँ, मजिमटारको जाममा छु आज। अहिले चाहिँ मजिमटारको जाम यस्तो छ है, पुरै जाम बवाल छ यार मजिमटारमा, 1-1.5 घन्टा हुन लागिसक्यो। अब हेरौँ रुकुमसम्म पुग्दा के हुन्छ, भिडियो पुरै आउँछ है। डिलक्स हो सोफा सेट जाममा परेछ रुकुम जाँदै गर्दा है। यस्तै छ, यहाँ अगाडि पनि छ, यहाँ पनि छ। अब ल मान्छेहरू यहाँ ठ्याक्कै पानी भएको ठाउँमा परेछ, यस्तो छ। टक्क मजिमटारको जाम अझै खुलेन है। मजिमटारको जाम चाहिँ हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ, पुरै डिलक्स गुरुजी। ल है फाइनली मुगलिन आइपुग्यो। पुरै जाम छ मुगलिनमा पनि, यहाँबाट चाहिँ छुटिनु पर्ने रोड पुरै मुगलिनमा जाम भएर बिजोग छ यार। गाइज पोखरा हेम्जा पुग्यो। यहाँ चाहिँ खाना खुवाउँदो रहेछ होइन, टक्क खान्छै खुवाउने हो। टोकन लिनलाई पुरै लाइन बस्नुपर्छ। खाना कुपन लिने ठाउँ रे, कुपन लिने देखा जस्तो खाना चाहिँ राम्रो छैन, मलाई चाहिँ मिठो लागेन यार। यस्तै छ। रेफ्री रे लफडा क्या, एउटा रेफ्री छ लफडा, एउटाको 25 रुपियाँ परेको रहेछ यार यहाँ। जो काठमाडौँमा 15 रुपियाँमा पाइन्छ, यहाँ चाहिँ 25 रुपियाँ परेको रहेछ। यस्तो चाहिँ राति भइसक्यो यार अहिले। सो हाम्रो बस चाहिँ हो highway local restaurant and cafe रे नाम चाहिँ। खाना चाहिँ लास्टै महँगो छ, मटन खाना 450 लिन्छ, मिठो छैन फेरि खाना चाहिँ। हाम्रो गुरुजीहरूले यहाँ खाना चाहिँ नखुवाइदिए राम्रो हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै हामी रुकुम काग्री पुग्यो यार। काग्री पुग्यो। यहाँको चाहिँ यस्तो छ ठाउँहरू, रमाइलो छ यहाँ चाहिँ। अहिले चाहिँ रुकुम अब मेरो घर पुग्न चाहिँ अब 1 घन्टा जति लाग्छ होला। अब गाडी चाहिँ यस्तो छ बबाल, नानीहरू झरेर यहाँको ऊहरू हेरौँ ल, सुन्दहरे ल यहाँको ल सबै घुम्ने ठाउँहरू है यहाँनिर चाहिँ। ल सो यस्तै हो। अब अरू भिडियो चाहिँ एकछिनपछि बनाउँला। अब यस्तै छ। यो चाहिँ अब घर हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ, पिच है, गाडीहरू यस्तो चल्छ, अलि पहाड पहाड उस्तो सानो गाडीहरू जान्छ। सो गाइज नमस्ते, सन्चै हुनुहुन्छ होला सबैले, ह्याप्पी दसैँ। घर चाहिँ अब ठ्याक्कै पुग्यो। अब चाहिँ यो बस चाहिँ बजार जान्छ, हामी चाहिँ अब गाउँतिर लागिन्छ है। यस्तै छ, गाह्रो छ मलाई पनि, सामान छ यार यहाँ,